त्यही तरिकाले चलिरहेछ। मन्थली हाम्रो चाहिँ 5 लाख एबभ खर्च हुन्छ। तपाईँ 45 जना बच्चाको तपाईँको स्कुलको खर्च त्यत्तिकै छ होइन। बच्चाहरू घरमा एउटा 2-3 वटा बच्चालाई हुर्काउन कति गाह्रो छ भने 45 जनालाई। अहिले ठुलो छोरा चाहिँ अहिले ब्याचलर पढेर बिहा गरेको छ होइन।
बिहा गरेर बुहारी पनि संस्थामै
बुहारी भित्राइसकेर अब फेरि 2-3 दिनपछि म त बजै हुने बेला भइसक्यो।
बजै। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जेजेबिसा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। कहिले समाज, कहिले राजनीति, कहिले साहित्य, कहिले सङ्गीत र कहिले विविध विषयमा रहेर र विविध व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। हजुर आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ सदाभन्दा अलिकति फरक व्यक्ति र फरक विषयमा हामी कुराकानी गर्नका निम्ति उपस्थित भएका छौँ र आजको मेरो अतिथि हुनुहुन्छ तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएकी, सामाजिक सञ्जालमा यत्रतत्र छाइरहनु भएकी उही जुनु पुन। हजुर, उहाँ विशेष त एक समाजसेवी हुनुहुन्छ। उहाँलाई भन्नै पर्दाखेरि 45 जना बच्चाहरूको आमा पनि भनेर हामीले उपनाम दिएका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, यति बेलाको कुराकानीमा हामी जुनु पुनसँग जोडिन चाहन्छौँ। जुनुजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँलाई अघि नै मैले भनिहालेँ, 45 जना बच्चाको मम्मी अथवा 45 जना बच्चाको आमा पनि भनेर चिनिनु भएको छ र हामीले चिन्ने गरेका छौँ। यथार्थ के हो यो अलिकति खुलस्त बताइदिनुहोस् न।
तपाईँले जे सुन्नुभएको छ त्यो चाहिँ एकदमै ठिक हो। 45 जना यो चाहिँ द्वन्द्व पीडित बालबालिका अनि त्यसपछि भूकम्प पीडित अनि विभिन्न चाहिँ नि अब आफ्नो भनौँ न पारिवारिकबाट बिचल्ली भएका छोराछोरीहरू भएको कारणले गर्दा म त्यही एकीकृत सृजनशील समाजको आमा हो।
तपाईँले यति धेरै बच्चाहरू कहाँबाट ल्याउनु भयो अथवा तपाईँलाई बच्चाको आमा बाउले पुर्याउनु ल्याएको त पक्कै होइन होला, होइन? तपाईँले नै कतैबाट भेटेर देखेर ल्याउनु भएको होला कि कसो?
यो चाहिँ द्वन्द्व पीडित बच्चा चाहिँ 10 वर्ष जनयुद्धका बच्चाहरू हुन्। यो चाहिँ यो कुनै पनि एउटा संस्थाले लिएको थियो। त्यसपछि हाम्रो संस्थामा हामी धेरैजना छौँ, संस्थापक ज्यूहरू हुनुहुन्छ। संस्थापक ज्यूहरूले त्यो बच्चाहरू रेस्क्यु भनौँ एडप्ट गरिसकेपछि पछिल्लो समय चाहिँ उहाँहरूले मलाई चाहिँ बोलाउनु भयो। त्यो संस्थामा आबद्ध भएपछि त्यहाँको चाहिँ नि पद मेरो आमा पनि भयो। अनि त्यही नै खुसी छु। यो मैले खोज्नुभन्दा पनि स्वत चाहिँ द्वन्द्वबाट नै निस्केका चपेटाहरू हुन्। अब बाबा शहीद भइसकेपछि कतिपयको आमाहरू अर्कोसँग बिहा गर्ने होइन, त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ बच्चाहरू चाहिँ अब पढ्न नपाएको अवस्थामा चाहिँ उहाँहरूको आफन्त हारगुहार होइन इत्यादि नजिकै आफन्त छिमेकीले चाहिँ यो बच्चाहरूलाई कुनै संस्थाले लगेर पढाइदिए हुन्थ्यो भनेपछि त्यो संस्था कुनै संस्थाले लिएर राखे त्यो बच्चाहरू। लास्टमा चाहिँ उहाँ संस्थाहरू चाहिँ अलिकति भनौँ न एक आपसमा नमिलेको कारणले गर्दा त्यो बच्चाहरू फेरि एक ठाउँबाट अलिकति अर्को ठाउँ सिफ्ट भएको।
45 जना बच्चाहरूलाई लालन पालन शिक्षा दीक्षा गरिरहनु भएको छ। यस्तो 45 जनालाई खर्चैको हिसाबले पनि यो निकै ठुलै खर्च हुन्छ देखिन्छ, मासिक रूपमा, दैनिक रूपमा अथवा वार्षिक रूपमा यो हिसाबले पनि खर्चको म्यानेज चाहिँ कसरी गर्नुहुन्छ होइन?
हजुर
अब कहीँबाट इन्कमको स्रोत त पक्कै छैन होला।
हजुर।
हजुर, के छ?
तपाईँले जायज चाहिँ प्रश्न सोध्नुभयो। धेरैजनालाई कतिपयको सोचाइ के छ भने यो चाहिँ बाल आश्रम अथवा चाहिँ वृद्ध आश्रम कुनै पनि संस्था खोल्दाखेरि कतिपयको नजर के हुन्छ भने एकदमै गिद्धे नजर हुन्छ। किनभने उहाँहरूसँग अलरेडी डलर हुन्छ होइन, अलरेडी के अरे सहयोग गर्ने मान्छेहरू हुन्छन् भन्ने हुन्छ। तर त्यो चाहिँ कतापि कतै त होला नहोला भन्न सकिन्न। तर चाहिँ यो एकीकृत सृजनशील समाजमा के छ भने कुनै पनि विदेशी डोनर छैन, कुनै पनि मन्थली चाहिँ दिने मान्छेहरू कोही पनि हुनुहुन्न। यो चाहिँ स्वत देश विदेशमा रहेर एउटा चाहिँ घाँस काटेर होइन भनौँ न यहाँ चाहिँ यस्तो बच्चाहरू छ है भनेर चाहिँ कसैले बर्थडे मनाउनुहुन्छ, कसैले चाहिँ एनिभर्सरी मनाउनुहुन्छ, कसैले अब भनौँ न केही खुसियालीमा चाहिँ नि त्यहाँ इन्भाइट गरेर होइन त्यहाँ बच्चाहरूलाई के छ अपुग भनेर दिनुहुन्छ। त्यही तरिकाले चलिरहेछ। मन्थली हाम्रो चाहिँ 5 लाख एबभ खर्च हुन्छ। तपाईँ 45 जना बच्चाको तपाईँको स्कुलको खर्च त्यत्तिकै छ होइन। बच्चाहरू घरमा एउटा 2-3 वटा बच्चालाई हुर्काउन कति गाह्रो छ भने 45 जनालाई not a joke. मैले हरेक मान्छेलाई यो चुनौती नै छ। मैले ल है सहयोग गर्नुहोस् है भनेर अहिलेसम्म मैले हात थापेको छैन मैले व्यक्तिगतले पनि। र अरू संस्थाको अरू भनौँ न संस्थामा अरू पनि हुनुहुन्छ, उहाँहरूले पनि ल सहयोग गर्नुहोस् भन्नुभएको छैन। किनभने यो मन्दिर हो, अहिले चाहिँ भनौँ न अबोध जुन चाहिँ बक्के फुट्ने चाहिँ मन्दिर भएको कारणले गर्दा हामी चाहिँ भिखै माग्नुपर्छ जस्तो लाग्दैन। तर पनि स्वत रूपले एउटा आस्था, एउटा चाहिँ विचार, आत्मा चाहिँ राम्रोसँग राखेर यथार्थ कुरा बुझेर चाहिँ उहाँहरूले चाहिँ सहयोग गरेको कारणले आज।
तर भनिन्छ मागेर मात्रै कति दिन चल्ने अथवा अर्काको सहयोगले मात्रै कति दिन चल्ने, सहयोगको हात कति दिन थाप्ने, एक पटक दिनुहुन्छ, दुई पटक दिनुहुन्छ, पटक पटक दिनु पनि दिनेले पनि सक्दैनन्, त्यो पनि गाह्रो पनि हो होइन।
हजुर हजुर
तर एक पटक दिएकोले हाम्रो चाहिँ सधैँभरि पुग्ने पनि होइन होइन।
हजुर
हामीलाई त प्रत्येक दिन, प्रत्येक सेकेन्ड, प्रत्येक घन्टा र प्रत्येक महिना चाहिँ खर्च उत्तिकै भइरहेको हुन्छ होइन।
हजुर
कसरी चाहिँ म्यानेज हुन्छ तपाईँको? ल एक ठाउँबाट तपाईँको 10 लाख सहयोग आयो अरे, 10 लाख तपाईँको 2 महिनाको लागि म्यानेजमेन्ट भयो होइन।
हजुर।
फेरि तेस्रो महिना त फेरि खर्च चाहिहाल्यो, तेस्रो महिना नआउनु पनि सक्छ, सहयोग नजुट्न पनि सक्छ, त्यति बेला चाहिँ के गर्नुहुन्छ?
यो 10 लाखभन्दा त तपाईँले एकदमै ठुलो एमाउन्ट भन्नुभयो।
होइन, सपोज चाहिँ उदाहरण।
तर चाहिँ नि हामीलाई एकदमै दिने भनेको अहिलेसम्म 2 लाखभन्दा माथि दिनुभएको छैन। कुनै पनि कार्यक्रम गरेको कारणले उहाँहरूले दिनुभएको छ। तर हामीले चाहिँ मैले प्रमुख चाहिँ कहाँ छ आवश्यकता भन्ने गर्छु। जस्तै स्कुलकै आवश्यकता छ भने 2-3 महिनाको एकैचोटि ल है हजुर तपाईँले त्यहाँ दिनुहोस् न भन्छु। कतिपयलाई चाहिँ नि अब खाद्यान्न नै हो सबैभन्दा ठुलो कुरो, फेरि भोको राख्न भएन छोराछोरीलाई होइन। अब खाद्यान्न चाहिँ अब मेरो 7 बोरा चामल चाहिँ त्यहाँ अलिकति बाँकी हुँदा मलाई टाउको दुख्छ, मन पोल्छ। छोराछोरीले पनि भन्छन् आमा चामल सकिसक्न लागिसक्यो, अब कसले दिन्छ होइन रहँदै।
कसले दिने? 7 बोरा बाँकी रहँदै।
किनभने एक बोरा चामल 3 छाक हुन्छ हाम्रो होइन, 45 जना बच्चा, त्यसमाथि पनि स्टाफ होइन, टिचर राख्दा अब म त्यहाँ बस्दैन।
हजुर हिसाब। हजुर हजुर हजुर।
तर पनि के हुने रहेछ भने खर्च एकदमै गाह्रो छ। तर पनि त्यो गाह्रो खर्चलाई म्यानेजमेन्ट गर्नलाई कसले त दिँदै दिनु आउँदै आउँदैन। त्यो नआउँदा अब मैले भन्छु मेरो फ्यामिलीहरू सबै देश विदेश भएको कारणले गर्दा, घरमा 2वटा पेन्सन आउने कारणले गर्दा ल न यहाँ त बच्चाहरू भोकै मर्ने भए, ल त माग्ने, घर परिवारलाई थर्काउने नै हो, अरूलाई थर्काएर त हुँदैन।
हुँदैन।
अरूले त बल्ल खाइस् भन्छन् नि होइन, बल्ल खाइस् तैँले चाहिँ त रहरले त हो नि भन्ने खाले हुन्छ। तर घरमा मैले जितेकै कारणले गर्दाखेरि नि आज चाहिँ छोराछोरी पाल्न सफल भएको छु जस्तो लाग्छ।
लाग्छ। तपाईँले यति एक्लो प्रयास गरिरहँदाखेरि सरकारी निकायबाट अथवा अरू दात्री निकायबाट कतिको सहयोग पाउनुभएको छ, कतिको आश्वासन पाउनुभएको छ, विशेष गरी सरकारी पक्षबाट चाहिँ?
यो एकदमै जायज प्रश्न हो। यो चाहिँ द्वन्द्वको बच्चाहरू भएको कारणले गर्दाखेरि नि माथिल्लो निकायमा स्वत कुरा त पुगिरहेछ। हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूहरू स्वत चाहिँ हिजोकै द्वन्द्व खालबाट आउनुभएको हो र मगर सङ्घको अध्यक्ष नवीन रोका मगर पनि द्वन्द्वबाटै आउनुभएको हो, उहाँ सल्लाहकारै हुनुहुन्छ। यो विषयमा हामीले त धेरैचोटि पटक पटकै लग्यौँ, पहिलादेखि त धेरैचोटि लग्यौँ। सरकार फेरि नै कहिले 9 महिने सरकार, कहिले 3 महिने सरकार हुँदाखेरि हाम्रो त्यहाँ चाहिँ नि प्रपोजल पुग्छ, अब सरकार फेरिन्छ, फेरि चाहिँ लानु, त्यो गर्दा गर्दै बितिरहेको थियो।
बितिहाल्छ।
अब अहिले चाहिँ अहिलेको पनि हामीले धेरै पहल गऱ्यौँ, तर सम्भवतः भाग्यमै नभएर हो कि नजरै नपरेर हो कि होइन, मैले भन्छु नि नजरै नपरेकै कारणले गर्दाखेरि चाहिँ हामी ओझेलमै छौँ जस्तो लाग्छ। तर निकायमा हरेक ढोका ढोकामा पुगिरहेछ।
पुगिरहनु भएको छ।
हजुर
हजुर, जस्तै तपाईँकोमा जति बच्चाहरू हुनुहुन्छ अधिकांशको आमा बाउ नहोला, भए पनि सम्पर्कविहीन होला होइन, कोही सम्पर्कमा भए पनि लालन पालन शिक्षा दीक्षा दिन असमर्थ अशक्त भएर चाहिँ तपाईँसम्म आइपुगेको होला होइन।
हजुर हजुर।
उहाँहरूको लागि तपाईँले के छ, निश्चित केही रकम पनि लिनुहुन्छ या टोटल्ली 100%मा 100% नै फ्री गरेर चाहिँ तपाईँले राख्नुहुन्छ?
होइन, त्यसरी पैसै लिएर संस्था चलाउनु भए त स्वतः उहाँहरूले नै पढाउनुहुन्थ्यो होला छोराछोरी होइन। तर अहिलेसम्म त त्यो बच्चाहरूको त अब अभिभावक भनौँ न, अभिभावक त मामाहरू फुपूहरू त हुनुहुन्छ, तर उहाँहरू पनि अहिले जति पनि हेर्न सक्नुहुन्छ तपाईँहरूको, उहाँहरू द्वन्द्वका चाहिँ चपेटामा परेको अहिले सबै चाहिँ नि किर्तिपुरको तल बालुवा खानीतिर भेट्नुहुन्छ उहाँहरूको परिवारहरू। अहिले चाहिँ भक्तपुरमा जहाँ चाहिँ इँटा बनिरहेछ त्यहाँ इँटामा जानुहोस्, उहाँको फुपूहरू भेट्नुहुन्छ। उहाँ इँटा बोक्ने मान्छेसँग हामीले चाहिँ कसरी चाहिँ माग्नु, त्यही नै हो, उहाँहरूको आफन्त नै उहाँहरू हुनुहुन्छ।
के आश गर्ने? हजुर।
त्यो कारणले गर्दा हामीले त माग्ने कुरै भएन। बिचरा उहाँहरू भेट्न आउँदाखेरि नि बच्चाहरूले भो नभेटौँ होला अब, किनभने अब भयो झन् माया लाग्ला भयो त्यस्तो भन्छ बच्चाहरू।
बरु नभेट्ने आमा भन्छ, दुःख लाग्छ।
भनेपछि स्वयं बच्चाहरू नै आफ्नो परिवारलाई नभेट्ने भन्नुहुन्छ।
हजुर हजुर, हामीसँग भाग्य नभएको कारणले गर्दा नि हाम्रो परिवार नभएको, हामीले जन्म दिने बा आमा नभएको होइन, अरूलाई भेट्दा हामीले नि पीडा दिए जस्तो लाग्छ भन्छ बच्चाहरू।
हजुर।
त्यो कारणले गर्दा नि हामीले अब ठिकै छ, भेट्ने भए त हामीले त भेट्न त गराउँछौँ, किनभने भोलि सम्बन्ध सधैँ मसँग नहोला, मेरो चाहिँ नि संस्थाका अरू सदस्य अध्यक्षज्यूहरूसँग पनि नहोला, तर पनि कहिलेकाहीँ चाहिँ नि मामाहरू फुपूहरूसँग त भेट्नुपर्छ भन्ने हामी चाहिँ त्यो चेतना चाहिँ दिन्छौँ। तर पनि बच्चाहरूको चाहिँ नि एकदमै मनोबल चाहिँ गिर्ने रहेछ।
गिने रहेछ।
हजुर
हजुर, जस्तै तपाईँकोमा बच्चाहरू साना पनि होलान्, कोही बढेर अब ठुला पनि भयो होलान्, किन संस्था चलाएको पनि निकै लामो समय भइसक्यो तपाईँले होइन, तपाईँले ल्याउँदा सानो भयो अहिले बढेर ठुलो पनि भएको होलान् कोही त।
हजुर
हिजो अस्ति भर्खरै तपाईँको स्ट्याटसमा हेर्दै थिएँ, एसएलसी दिने बच्चाहरू नै 3जना यहाँले देखाउँदै हुनुहुन्थ्यो होइन, एसई होइन।
हजुर हजुर।
के छ अरू एसई पास गरेर अलिक कलेज पढ्नेहरू पनि त्यहाँ हुनुहुन्छ या के छ?
अहिले ठुलो छोरा चाहिँ अहिले ब्याचलर पढेर बिहा गरेको छ होइन।
बिहा गरेर बुहारी पनि संस्थामै
बुहारी भित्राइसकेर अब फेरि 2-3 दिनपछि म त बजै हुने बेला भइसक्यो।
बजै
म एकदम भाग्यमानी छु जस्तो लाग्छ मलाई।
भाग्यमानी है।
हजुर
एकदमै राम्रो। जस्तै ठुलो छोरोले बिहा गरेर अहिले बच्चा हुनेवाला छ भनौँ भने ऊ जस्तो ठुलो छोरोले चाहिँ संस्थाभित्रकै बुहारी ल्याउनु भयो या बाहिरबाट?
होइन, बाहिरबाट हाम्रो त्यहाँ त दिदी दाजुभाइ मात्रै हुन्छ।
दाजुभाइ मात्रै।
हजुर।
हजुर, कस्तो कसरी चाहिँ कस्तो उहाँ चाहिँ राम्रै अथवा यो त सोध्नु पनि नहुने होला सायद होइन? हजुर।
उहाँ चाहिँ मेरो छोरा, जेठो छोरा चाहिँ उज्जवल, 52 सालको शहीदको छोरा हो। ऊ चाहिँ दाङ रोल्पा जाने क्रममा, बसमा जाने क्रममा उसको चाहिँ देखादेख भयो।
चिनजान भयो।
अनि त्यसपछि लगत्तै अब भनौँ न ब्याचलर पढ्दै थियो, ल म त बिहा पो गरेँ भनेर मेरो जन्मदिन मङ्सिर 20 गते होइन, त्यही दिनै बुहारी मैले भित्र आएको पोहोर। अनि अहिले अब यो 2-3 दिनपछि फेरि नाति नतिना के आउँछ थाहा छैन, तर पनि हुनेवाला बजै ढुक्क छु।
हुनु चाहिँ है।
हजुर,
भनेपछि यता सम्धि सम्धिनाहरूसँग पनि तपाईँको सम्पर्क भइसक्यो
सम्पर्क भइसक्यो, टिका टालो भइसक्यो।
एउटा पनि।
हजुर
एकदम खुसीको कुरो, तपाईँ चाँडै बजै बन्दै हुनुहुन्छ, यहाँलाई हाम्रो पनि बधाई छ होइन। अब 45जना छोराछोरी छन् तपाईँको, 45जनाको बजै पनि चाँडै हुनुहोस् होइन, प्रगति उन्नति गर्नुहोस्। जस्तै जुन नि मलाई यस्तो लाग्छ, जस्तै जति पनि तपाईँले अहिले डोनेसनबाट अथवा आफ्नो पकेटै खर्चबाट चाहिँ संस्था चलाइरहनु भएको छ, छोराछोरी पालिरहनु भएको छ, तर त्यसलाई अलिकति मोडिफाई गरेर होइन, अब विद्यार्थीलाई नै उत्पादनमूलकमा अथवा आयमूलक ठाउँमा लगानी गरेर अथवा उहाँहरूलाई पनि अलिकति इन्कम हुने ठाउँमा नै केही गर्न लगाउँदाखेरि संस्था चलाउन अलिक सजिलो हुन्थ्यो कि?
होइन, तपाईँको सोचाइ एकदमै मेरो सोचाइसँग मिल्ने गयो। हामीले अहिले पहिला चाहिँ बच्चा अलि सानो पनि थियो, बुझ्ने पनि थिएन। अहिले त बच्चाहरू अब आजभन्दा ठुलो भइसक्यो। अब हामीले अलि ठुलो ठाउँ हेरिरहेछौँ लिजमै। लिजमा लिइसकेपछि पाउन त 2-3 रोपनीको पा थियो नजिकै, अलिकति के भयो भने हामीलाई त्यो एभाइलेबल भएन। हामीले चाहिँ अलि धेरै 4-5 रोपनी र अनि 10-15 वर्षलाई लिजमा खोजेर हामीले चाहिँ त्यहीँबाटै बच्चाहरूलाई चाहिँ कृषि सम्बन्धी होइन हरेक कुराहरू चाहिँ खेल सम्बन्धी सबै त्यही म्यानेजमेन्ट गर्ने भनेर अहिले चाहिँ जुटिरहेछौँ। हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूहरू होइन, संस्थामा जति पनि संस्थामा संस्थागत रहनुहुन्छ उहाँहरूलाई पनि मैले काम लगाइदिएछु। ल छिटो तपाईँहरूले खोज्नुहोस् है त्यो काम, म यतातिर भोक र एउटा चाहिँ पेट उकास्नेतिर लागिरहँदा तपाईँहरू अलिकति प्रशासनिक कामतिर तपाईँहरू खटिनुहोस् भनेछु।
सबैलाई चाहना हुनसक्छ मोज मस्ती ऐस आराम भोग विलासकै होइन, तर तपाईँ चाहिँ एउटा दुःखको पेसा होइन, दुःखको एउटा समाजसेवै भनौँ न, समाजसेवा एक किसिमको दुःख नै हो होइन, गैर नाफामूलक हुन्छ धेरै जसो, कति त नाफामूलक पनि हो समाजसेवा, अहिले विभिन्न प्रकारको हुन्छन् होइन।
हजुर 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 हजुर
तपाईँको एउटा गैर नाफामूलक नै मैले हेरेको छु, भित्र पसेर त म बुझ्न पाएको छैन, तर हामीले सरसर हेर्दाखेरि गैर नाफामूलक नै देखिन्छ।
हजुर हजुर।
यतातिर चाहिँ तपाईँको रुचि कसरी भयो होइन, अथवा कोहीबाट चाहिँ मोटिभेट भएर लाग्नु भएको हो कि इन्सपायर भएर लाग्नु भएको हो कि खास के हो यो?
होइन, त्यस्तो होइन। हामी चाहिँ मेरो फ्यामिली, मेरो बाजे, मेरो घरमा सबै फ्यामिलीहरू नै सोसियल क्षेत्रमा एकदमै राम्रो, पहिलेदेखि नै दखल राख्ने व्यक्ति हो। मेरो बाजेले स्कुल बनाउनु भएको, मेरो पढाउने टिचरदेखि सबै कुरा, त्यो कारणले गर्दा म त्यो प्रभावित भएँ।
त्यसपछि मैले मेरो माउला मेरो गुल्मी हो। म 17 वर्षको उमेरमादेखि नै म खास चाहिँ नृत्याङ्गना हो। तपाईँले कलाकार भन्नुभयो, म खासै जनवादी कलाकार, जनवादी नृत्याङ्गना हो। त्यो कारणले गर्दा मलाई चाहिँ के थियो भने मैले कति म फरकै विचारधाराको मान्छे भएर योसम्म आएको जस्तो लाग्छ। र मैले 17 वर्षको उमेरमा आर्ट क्लास भवन निर्माण गरेर मेरो बाजेको नाममा भनौँ न, हामीलाई पैसाको खाँचोभन्दा पनि हामीलाई कुनै एउटा चाहिँ अभाव, शिक्षाको अभाव थियो। हामीले अर्कै ठाउँ बसेर पढ्नु पर्थ्यो, तर यहाँको यो गाउँको मान्छेले यहीँ बसेर पढोस् भनेर मैले 17 वर्षको उमेरमा हामीले स्कुल बनाइदियो। त्यसपछि मैले नै अब त्यसपछि नै मैले गेम भन्यो होइन, भनौँ न ठाउँ ठाउँमा कार्यक्रम भन्यो, त्यो सबै प्राय आफ्नै खर्चबाट गर्थेँ। किनभने मैले मसँग पैसा भयो भनेर होइन, तर म ऋण खोजेर भए पनि यो कार्यक्रम गर्नुपर्छ, देखाउनुपर्छ, एउटा सबैमा चेतना हुनुपर्छ, कलालाई चाहिँ नि मर्न दिनुहुन्न भन्ने व्यक्ति म सानैदेखि नै हो। मलाई कसैले चाहिँ नि तैँले यो गर भनेको होइन। पछिल्लो समयमा काठमाडौँ आइसकेपछि देश विदेश जाने क्रमदेखि लिएर यहाँ बिजनेस व्यापार हामी 11-12 वर्षसम्म लज चलाएको पनि बिजनेस व्यापारी पनि हौँ। त्यो कारणले गर्दा मलाई चाहिँ कहिले पनि म चाहिँ ए रमाइलो लाग्छ, म उडाउँछु होला होइन, आज चाहिँ इन्जोय गर्छु भन्ने कहिलेतिर लागेन। एउटा व्यक्तिलाई मैले राम्रो कुरा भने त्यो व्यक्ति राम्रो ठाउँमा जाओस् भन्नु लाग्थ्यो। आज भलिबल क्षेत्र, राष्ट्रिय भलिबल चाहिँ घोषणा गरिरहँदाखेरि आज नेपालमा सबैभन्दा ठुलो धनराशि खेलाउने क्लब भनेको हाम्रो क्लब हो, दोरपाटन स्पोर्ट क्लब। त्यसको म संस्थापक हो, म गर्व लाग्छ कि ऋण मैले भने नि पुरस्कार दिन नसक्दाखेरि 5 तोलाको ब्रासलेट बेचेर चाहिँ पुरस्कार दिने मान्छे नि मै जस्तो लाग्छ होइन। मैले खेलाडीलाई, कलाकारलाई, मलाई आज धेरै कलाकारले संस्थामा आएर सपोर्ट गर्नुको कारण पनि हिजोको मेरो चाहिँ कामले गर्दाखेरि हजुर आज खेलाडीहरू आएर सहयोग गर्नुहुन्छ नि, त्यो मैले हिजो गरेको कामले म सानै उमेर भए पनि मैले एकदमै सोसियल क्षेत्रमा, सामाजिक क्षेत्रमा चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ सानैदेखि नै आँट हो।
लगानी। हजुर।
दैलो कुचोमा त्यति सीमित भएन मैले होइन, म चाहिँ दैलो किचो ढेकी झाँतोमा म सीमित भएन, तर केही गर्नुपर्छ भन्ने अलि उत्प्याटन काम पनि गरेर जस्तो लाग्छ क्या मलाई।
होइन, जे गर्नुभएको छ त्यो राम्रो हो होइन। छोरी मान्छे भएर के अरे घरको चौघेराभित्र बस्नै पर्छ, ढिकी जाँतो चुलो चौको मात्रै गर्नुपर्छ, घाँस दाउरा वनजङ्गल मात्रै भ्याउनुपर्छ भन्ने यो मान्यता पुरानो हो।
हजुर हजुर
यो यसलाई जो तपाईँ सानो हुँदा पनि सायद यस्तै थियो होला, त्यो मान्यतालाई तपाईँ चिर्दै चिर्दै अगाडि बढ्नुभयो र आज सफलता पनि पाउनु भएको छ।
हजुर हजुर।
हजुर।
मेरो आमा पनि मेरो अखिल नेपाल महिला सङ्घकै हुनुहुन्छ। त्यो कारणले गर्दा मलाई चाहिँ प्रेरणा के भयो भने घरैबाटै राजनीतिक चेतना पनि अलि फरक फरकमै गयो होइन। अब घरमा पनि अब थिचोमिचो गर्नै पर्छ जस्तो पनि लागेन। त्यो कारण होइन घरको कामहरू त काम त गरिन्छ नै, तर अत्याधिक मात्रामा यही नै गर्नुपर्छ होइन, महिला भएपछि ढेकी जाटोमै रमाउनुपर्छ, बाहिर निस्किनै हुन्न भन्ने चेतनामा म हुर्किएको हुँदा नि हुर्किएन। त्यो गर्दाखेरि मलाई अझै फराकिलो वातावरण हुर्किन पाएँ। आज मैले आज तपाईँसँग चाहिँ यसरी ढुक्कसँग चाहिँ नि होइन बोल्न पाउँदा नि खुसी छु।
खुसी छु।
आज यही कारणले खुसी भयो त हो नि।
हजुर हजुर। जस्तै तपाईँले यसरी समाजसेवा गरिरहँदाखेरि, यसरी तपाईँको फ्रिडम भएर हिँडिरहँदाखेरि समाजबाट आलोचित पनि हुनुभयो होला, कतिपटक तपाईँ आफै विचलित पनि हुनुभयो होला।
हजुर हजुर।
के छ यस्तो चाहिँ अलिकति सुनाउन मिल्छ भने सुनाउन?
होइन, मैले भने नि अब गाउँघरमा नाच्दै हिँड्दाखेरि कसैले पनि राम्रो भन्दैन होइन, यो चाहिँ नि होइन यो खत्तम भइसक्यो, त्यो बिग्रिसक्यो, भत्किसक्यो होइन।
आलोचना नै हुन्छ।
त्यो कारणले गर्दाखेरि नि अब त्यति बेला कहिलेकाहीँ त म रुन्थेँ पनि। म स्टेजमा उल्टो जिम्नास्टिक हान्दाखेरि नाच्दाखेरि मलाई मेरो परिवार, मेरो फ्यामिलीहरू होइन भनौँ न अरू साथीहरूले भन्थ्यो कि कसरी नाच्छ यो भन्थ्यो। तर अलि पछि व्याकरण गर्ने अगाडि ठिक्क पार्ने होइन, एकदमै राम्रो नाचेछ चाहिँ भन्ने, अनि पछाडिको चाहिँ खत्तम नाचिस् होइन यस्तो यस्तो भन्ने। त्यो कुराले गर्दाखेरि कहिलेकाहीँ चाहिँ आमाले भो यो ननाच भो पनि भन्ने गर्थे। तर मैले चाहिँ अब होइन नाच्नै पर्छ भन्ने कुरा हुन्थ्यो। त्यसपछि धेरै कुरामा त हार त खाइ नै रहन्छ मान्छेले, गर्दा गर्दै त अब सक्सेस नहुँदा हार खान्छ। तर हार खाँदा पनि म चाहिँ भने नि मैले रोएर कतै चाहिँ नि होइन, मैले चाहिँ म आँसु बगाएर चाहिँ नि मैले कहिले गरिनँ, तर त्यो आँसुलाई पाइतला मुनि दबाएर चाहिँ नि बसेर यो ठाउँ
जुन त्यो आँसुलाई नै शक्तिको रूपमा यहाँले बदल्नुभयो।
बदल। हजुर, 100%।
तपाईँलाई सहयोग चाहिँ विशेष गरी कस्तो कस्तो व्यक्तिहरूले गर्नुहुन्छ, अथवा विशेष गरी धेरै संस्थाबाट आउँछ कि, अथवा अघि भन्नुभयो मैले खेलकुद क्षेत्रमा थोरै लगानी गरेको थिएँ, खेलाडीहरूमा आएर सहयोग गर्नुहुन्छ भन्नुभयो, होइन, अरू कहाँ कहाँबाट चाहिँ जुटाउनुहुन्छ?
हजुर।
म चाहिँ आदिवासी सेक्टरको पनि आदिवासी जनजाति युवा महासङ्घको पनि उपाध्यक्ष हो होइन। मैले चाहिँ 62 सालदेखि नै म चाहिँ आदिवासी आन्दोलनको एउटा चाहिँ धेरैजनाले चिन्नुहुन्छ पनि।
अगुवा।
त्यो कारणले गर्दा म एउटा पूर्वदेखि पश्चिमसम्मका आदिवासी दाजुभाइहरू छन्, साथ दिनुहुन्छ होइन। त्यो कारणले गर्दा नि यता संस्था चलिरहेछ भने विदेशमा नेपालबाट गएर विदेशमा जस्तो सङ्घहरू खोल्नु भएको छ, नेपाल मगर सङ्घ युके, नेपाल मगर सङ्घ हङकङ, नेपाल मगर सङ्घ बहराइन, नेपाल मगर सङ्घ दुबई होइन, नेपाल मगर सङ्घ कोरिया होइन, बहराइन, यसरी चाहिँ नि विदेशमा चाहिँ नि नेपालबाट गएका चाहिँ नि सङ्घ खोलेका चाहिँ केही रकमहरू कहिले चाहिँ नि भन्नुहुन्छ नि माघे सङ्क्रान्तिको अलिकति बचत, कसैले भेटघाट गर्दाखेरिको बचत, त्यसरी चाहिँ नि सुच्चा राई परिवार हङकङ जुन चाहिँ हाम्रो किरणजी हुनुहुन्थ्यो, मैले धेरै काम उहाँहरूसँग पनि गरेँ। त्यो गर्दाखेरि जसरी कहिले चाहिँ राई आयोगमा आबद्ध साथीहरू जानुहुन्छ, कोही चाहिँ सुनुवार सेवामा आबद्ध साथीहरू जानुहुन्छ, तमुदी चाहिँ गुरुङ परिषदबाट पनि जानुहुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति घच्केको होला, अलिक परसम्म गएको होला जस्तो लाग्छ मलाई।
गचेको होला सबै कुरा। हजुर हजुर। तपाईँमा राजनीतिक चेत पनि निकै भएको हो। हामीले जति आन्दोलनमा सक्रिय हुनुहुन्थ्यो त्यो बेला हामीले देखिरहेका थियौँ होइन, हरेक आन्दोलनमा तपाईँ अग्रभूमिमै अग्रस्थानमै रहेर आन्दोलनमा जानुहुन्थ्यो, होमिनुहुन्थ्यो होइन, पहिचानको मुद्दा उठाउनुहुन्थ्यो, संहिताको कुरा उठाउनुहुन्थ्यो होइन, विभिन्न ठाउँमा गएर चाहिँ सशक्त कुराहरू गर्नुहुन्थ्यो, नारी हस्ताक्षरको कुरा गर्नुहुन्थ्यो। तर अहिले पछिल्लो समयमा अलिकति पछाडि पर्नुभएको हो कि या तपाईँको राजनीतिकबाट चाहिँ फ्रस्ट्रेसन भएर चाहिँ संस्थालाई मात्रै टाइम दिन्छु भन्नुभएको हो कि खास के हो यो?
यो चाहिँ त्यस्तो लाग्दैन। म चाहिँ हरेक ठाउँमा त गएको छु, तर पहिला जस्तो झन्डै बोक्ने आन्दोलन आदिवासीबाट पनि भएन। आदिवासी जनजाति महासङ्घले जति चाहिँ नि पहिला ऊर्जा दिएको थियो नि, आज म चाहिँ एउटा आदिवासी जनजातिको झन्डा बोक्यो भने यो पहिचानको आन्दोलन स्थापित गर्छु भन्ने एउटा नारा लाएर अगाडि अगाडि कप्पन बाँडे हिँड्ने मान्छे पनि हो। तर अहिले चाहिँ के भने आदिवासीमा हामी चाहिँ लड्यो, र कोही दुई चारजना मान्छेले ठाउँ पाए, त्यो ठाउँ पाउँदाखेरि हाम्रो मुद्दा ओझेलमा पर्यो। त्यो कारणले गर्दाखेरि म अलि पछाडि पनि भएँ होला जस्तो लाग्छ। अब राजनीतिक क्षेत्रतिर भनौँ भने अब त्यही हो, अब गर्दा गर्दै कता के नमिल्दैन कता के मिल्दैन, राजनीतिक भनेको नि यही नै हो जस्तो लाग्छ। त्यो कारणले गर्दा पहिलो प्राथमिकता चाहिँ यही छोराछोरीलाई अलिकति ठाउँमा एउटा चाहिँ सेफ लाइडिङ गराइदिन सक्ने भयो भने फेरि ब्याक चाहिँ म राजनीतिकमा दह्रो रूपले चाहिँ उत्रिनेछु।
लाग्नुहुन्छ।
हजुर।
भनेपछि तपाईँले बिस्तारै राजनीतिको प्लेटफर्म खोज्दै हुनुहुन्छ।
प्लेटफर्म त अब जुन उनलाई त्यस्तो प्लेटफर्म खोज्न पर्दैन जस्तो लाग्छ। धेरैजना राजनीतिक कर्मीहरूले पनि भन्नुहुन्छ जुनुजी के छ हालखबर, कता हराउनु गयो, गायब कता हुनुभयो, ल न आउनुहोस् न हो काम गरौँ भन्नुहुन्छ। तर मैले सबैभन्दा ठुलो प्राथमिकता के दिएँ भने अब यो छोराछोरीलाई अलिकति जस्तो मन नभए म उपस्थित नभए पनि एक महिना त थेग्न सक्ने चाहिँ नि संस्थामा भइदियो भने, 2-3 महिना म नहुँदाखेरि पनि संस्थाले थेग्न सक्ने जत्तिकै त्यो लेभल मिलाइदियो भने म 100% तपाईँले देख्नुहुन्छ आन्दोलनमा।
राजनीतिमा आउनुहुन्छ। हुन्छ जुनुजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र अबको तपाईँको अरू योजनाहरू चाहिँ के छन् होइन? जस्तै 45जनाबाट सङ्ख्या वृद्धि गरेर अलिक अझै थप्ने हो कि योजना छ कि, अथवा यो 45जना चाहिँ हुर्काइसके पछाडि यतिमै सीमित रहनु पर्ला भन्ने सोचाइ छ कि, अथवा अरू योजना चाहिँ के बुन्दै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ?
खास त मैले भने नि अलिकति ठाउँ पाउनु भए यो बच्चाहरूलाई, यो यति 45 जना मात्रै त छैनन् नि, धेरैजनाको यहाँ हामीसँग लिस्ट आउँछ, हाम्रो बच्चाहरू राखिदिनुहोस् होइन, कोही अपाङ्ग भयो भन्न आउँछन्, कोही बिरामी भयो भन्न आउँछन्।
धेरै छ।
बिरामीहरू सबै सकेर हामी चाहिँ केही पनि छैन। कहिले चाहिँ छोरा भनौँ न श्रीमान बिरामी भयो भने श्रीमती चाहिँ नि पहिलो गएको कुराहरू छ, श्रीमती बिरामी भए चाहिँ श्रीमानले छोडेर गएको पनि छ नि। त्यो कारणले गर्दाखेरि त्यस्ता बच्चाहरू पनि धेरैजना चाहिँ हामीसँग सम्पर्कमा छ र हामीसँग ठाउँ नभएको कारणले गर्दा हामीले चाहिँ बढाउन सकिएको छैन। भोलि हामीले ठाउँ भयो भने हामीले 100% बढाउनेछौँ। त्यसपछि हाम्रो कार्ययोजना भनेको त त्यही नै हो। मैले त्यो योजना मैले भन्छु नि, योजना गराउँदा गराउँदै योजना पुरा भएन भने खासै चाहिँ नि उपलब्धि नहोला, तर मैले चाहिँ मनमा त राखिरहेको छु यो गरेर यो त। तर जुन बेला चाहिँ नि योजना सफल हुन्छ त्यो बेला अवश्य नै तपाईँहरू मार्फत मिडिया मार्फत भन्नेछु म।
सार्वजनिक गरिनुहुन्छ।
हजुर, 100%।
हुन्छ जुनुजी, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसकेका छौँ। यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, आफ्नो संस्थाको बारेमा थोरै भए पनि जानकारी गराइदिनु भयो। यहाँको संस्थाको वर्णन यतिले मात्रै सीमित पुग्दैन, यतिले मात्रै वर्णन गरेर पुग्दैन, धेरै छ। तर यो वर्णन गर्दै जाने हो भने तपाईँको कथा व्यथाहरूदेखि सङ्घर्षका पाटोहरू कोट्याउँदै जाने हो भने 2-4 घन्टाले पनि पुग्दैन, होइन, धेरै लामो जान्छ।
पुग्दैन होला।
हामी अलिकति सर्टकट रूपमा मात्रै छोटो तरिकाले मात्रै हामी थोरै कुराहरू कोट्याउन खोज्यौँ, होइन। कसैले तपाईँको बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईँसँग व्यक्तिगत सम्पर्क गरेर पनि अवश्य नै उहाँसँग सम्पर्क गर्न सक्नु नै हुनेछ, किनभने हामी यो छोटो बसाइमा, यो छोटो समयमा उहाँको सम्पूर्ण कामहरू, सम्पूर्ण कुराहरूलाई हामी यहाँ बताएर सक्दैनौँ। तथापि उहाँसँग केही जानकारी लिनुहुन्छ चाहनुहुन्छ भने उहाँसँग सम्पर्क गर्नु नै हुनेछ। र हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यति बेला चाहिँ हामी छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के छ मेसेज तपाईँको?
सर्वप्रथम त आइएमई मिडिया र सेलिङ टिभी ए सिलिचुङ टेली, यो काटिदिनु त, काटिदिनु है।
सिलिचुङ हुन्छ, सिलिचुङ,
के भन्नुभएको थियो अरे? क्यु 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 दिनुहोस् त मलाई, के भन्नुभएको थियो अरे सुरुमा?
सिलिचुङ सी
तपाईँले के भन्न चाहनुहुन्छ भन्नुभयो?
के भन्न चाहनुहुन्छ?
क्यु भन्छ कि यो सुटिङ गर्नेमा। अब क्यु दिनु अनि म बोल्छु भन्नुहुन्छ नि। म अस्ति भर्खर म सकेँ सिंहदरबार भन्ने, सिंहदरबार टेलिसिरियल।
ए
के भन्न चाहनुहुन्छ भन्नुभएको थियो।
के भन्छ?
मैले सर्वप्रथम त यो आइएमई मिडिया, सिलिचुङ टिभी लगायत इन्द्रजीसँग भेट भयो, एकदमै खुसी छौँ। जसले यो मिडिया मार्फत मेरो भोइस सुन्नुहुन्छ, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आफन्त लगायत शुभचिन्तकज्यूहरूलाई एकीकृत सृजनशील समाज कहाँनिर छ भन्ने सोच्नुहुन्छ भने मन मैजूको लोकतान्त्रिक चोक नजिकै, शुभकामना बोर्डिङ स्कुलको गेट नजिकै छ।
हुन्छ जुनुजी, धेरै धेरै धन्यवाद।
धन्यवाद।